जानेछौँ र आजको खण्ड लुका 1 त्यसको 1 देखि 4 पदसम्ममा हामी हेर्नेछौँ। र यहाँनिर यस्तो प्रकारले लेखेको छ, हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्न काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमअनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताएको विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। आमेन। परमेश्वरको वचन पढिने सुनाइमा हामी सबैजना आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँको वचनलाई हाम्रो अगाडि प्रभु तपाईँले दिनुभएको छ र प्रभु आज यस वचनलाई बुझ्नमा हामीलाई सहायता गर्नुहोस्। हामीहरू प्रभु जीवनको विभिन्न रूपमा चाहिँ हाम्रो अगाडि दिनुभएको छ कि आज हाम्रोमा चाहिँ, हाम्रो जीवनमा चाहिँ भ्रम पैदा नहोस् है, तर के होस्, हामीले आत्मविश्वास पाउन सकोस् भनेर। Not to create confusion but to give us confidence. आज हामीले अनुमान लगाइरहनु नपरोस् भनेर चाहिँ होइन, तर हाम्रो विश्वासहरू चाहिँ सत्यतामा चाहिँ स्थापित हुन सकोस् भनेर यो वचनलाई दिएको छ प्रभुले। आज हामीहरू शङ्कामा हामीहरू यसरी घोलिनरहौँ भनेर चाहिँ होइन, तर हामीले चाहिँ निश्चयता पाउन सकोस्, that we may have certainty हाम्रो जीवनमा चाहिँ। त्यही कारणले गर्दा प्रभुले धर्मशास्त्र चाहिँ हाम्रो अगाडि दिनुभएको छ। अनि लुकाले जब अब यो सुसमाचार लेखेको छ है, उसले अरू प्रचारकहरू जस्तो गरेको छैन। उसले विभिन्न प्रकारको, उसले एकदमै भिन्न प्रकारले सुरु गरेको छ। अरूहरूले प्रायः अब जब पनि सुसमाचारको लेखकहरूले पहिला उनीहरूले स्वर्गीय दूतहरूको बारेमा भन्छ, भेडाहरूको बारेमा भन्छ, गोठालाहरूको बारेमा भन्छ, उखानहरूको बारेमा भन्छ है, प्रभुको चमत्कारहरूको बारेमा भन्छ, या फेरि क्रुसको बारेमा भन्छ। तर लुकाले चाहिँ सबैभन्दा पहिला चाहिँ के कुरा बताउँछ भने चाहिँ, अगाडि जे पनि कुरा तिमीले सुन्छौ सुसमाचारमा, त्यसमा चाहिँ तिमीले कसरी भरोसा गर्न सक्छौ, त्यसमा चाहिँ तिमीले कसरी निश्चयता पाउन सक्छौ, त्यो कुरालाई चाहिँ लुकाले यो 4 पदभित्रमा चाहिँ हामीलाई खोलेर बताएको छ। अनि लुकाले चाहिँ यहाँनिर जगबाट सुरु गरेको छ, घरको फाउन्डेसन हुन्छ नि है, परमेश्वरको योजनाको चाहिँ निश्चयता त्यहाँबाट चाहिँ लुकाले सुरु गरेको छ। र जुन चाहिँ यो निश्चयताको बारेमा लुकाले बात गर्छ यहाँनिर, यो चाहिँ कुनै सैद्धान्तिक थियोरोटिकल होइन, यो दार्शनिक, यो फिलोसफिकल पनि होइन, यो काल्पनिक पनि होइन, तर यो चाहिँ साँचो इतिहासमा जरा गाडिएको है, जो चाहिँ प्रभुको नम्र दासहरूबाट चाहिँ यो फैलिँदै गरेर आएको छ। र त्यही साथसाथै परमेश्वरको धर्मशास्त्रमा त्यसलाई के छ, मानिसहरूले लेखेको पनि छ। अनि यही चारवटा पदहरूमा चाहिँ यो सत्यताहरूलाई चाहिँ हामीले बग्दै गरेको देख्छौँ यहाँनिर। अनि यो खण्डले चाहिँ हामीलाई याद दिलाउँछ कि जुन परमेश्वर चाहिँ इतिहासमा काम गर्नुहुन्थ्यो, त्यो परमेश्वर चाहिँ अहिलेको समयमा हाम्रो जीवनमा पनि उहाँले काम गरिरहनु भएको छ। र आजको पहिलो बिन्दु, फर्स्ट पोइन्ट आजको के के छ भन्दा कि God's plan is rooted in real facts. परमेश्वरको योजना वास्तविक तथ्यहरूमा जरा गाडिएको छ है। परमेश्वरको योजना चाहिँ वास्तविक तथ्यहरूमा चाहिँ यसको जरा गाडिएको छ। अब लुकाले हेर्नुहोस् त पहिलो पदलाई कसरी खोल्छ। उसले पहिल्यै पदमा भन्छ कि धेरैजना मान्छेहरूले चाहिँ जे पनि कुरा त्यो समयमा भएको थियो त्यसलाई उनीहरूले लेख्ने प्रयास गरेको थियो, धेरैले लेखेको छ भनेर। अनि उसले के भन्छ फर्स्टमा के छ कि हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण भनेको छ यहाँनिर। अरू शब्दमा भन्नु पऱ्यो भने चाहिँ येशू ख्रिस्टको कथा जे छ, जे घटना छ, त्यो चाहिँ कुनै एउटा पौराणिक कथा होइन, it's not a myth है, यो कुनै इमेजिनेरी त्यो के भन्छ स्टोरी होइन कि once upon a time there was a king and there was a queen भन्ने छैन यहाँनिर। यो चाहिँ के छ भने यहाँनिर चाहिँ त्यो समयमा चाहिँ मानिसहरूको माझमा चाहिँ घटेर पुरा भएको कुराहरू छ यहाँनिर। लुकाले स्पष्ट रूपमा सुरुवात यसरी नै गर्छ यहाँनिर। यो चाहिँ इतिहास हो जो चाहिँ एकदमै पक्का छ, जसलाई चाहिँ भेरिफाई गर्नु सकिन्छ अनि जसको चाहिँ गवाहहरू पनि उपस्थित छ इतिहासमा। अनि सुसमाचार चाहिँ त्यो एउटा साँचो सहरहरूमा भएको थियो, त्यो समयमा साँचो रोमी सरकार थियो, त्यो समयमा साँचो मनुष्यहरू थियो र साँचो मनुष्यहरूले त्यो कार्यलाई भएको उनीहरूले विटनेस गरिरहेको थियो, देखिरहेको थियो त्यहाँनिर। येशू ख्रिस्ट जब जन्मिनु भयो त्यहाँको को पो थियो रोमी उयो त, हाम्रो रोमी सरकारको को पो थियो, सिजर अगस्टस। यो केवल तपाईँले बाइबलमा मात्रै पाउनुहुन्न, तर रोमी इतिहासमा पनि यो मनुष्यको बारेमा तपाईँले पाउनुहुन्छ। यो हिस्ट्रीमा बेस छ है। उहाँ कुनै एउटा मिस्टिकल एजमा उहाँ जन्मिनु भएको छैन त्यहाँनिर। उहाँ नाजरेत भन्ने सहरमा, जो जग्गा अहिले पनि संसारमा पाउँछौँ हामी, उहाँ गलीलको संसारको जग्गाबाट उहाँ हिँड्दै जानुभएको छ। उहाँले मन्दिरमा प्रचार गर्नुभएको छ, पापीहरूसँग बस्नुभएको छ, कोढ लागेकोहरूलाई छुनु भएको छ, है, मरेकोहरूलाई बिउताउनु भएको छ। त्यो रोमीहरूको त्यो क्रुसमा पनि उहाँ टाँगिनु भएको छ र त्यो मरेरबाट पनि उहाँ बिउताउनु भएको छ। है, यो हाम्रो मनको लागि चाहिँ एउटा प्रतीकात्मक कथाहरू होइन। It's not a symbolic tales for our minds. तर यो चाहिँ के हो? यो चाहिँ इतिहास हो जो चाहिँ मनुष्यको लागि चाहिँ के छ, लेखिएर चाहिँ राखिएको छ। हरेक घटनाहरू चाहिँ लेखिरहेको छ। प्रिय, इसाईत्व मात्रै चाहिँ संसारमा एउटा यस्तो विश्वास छ जो चाहिँ पूर्ण रूपमा चाहिँ ऐतिहासिक घटनाहरूमा चाहिँ आधारित छ है। उहाँको हरेक जुन चाहिँ पनि त्यो महत्त्वपूर्ण सत्यहरू छ, उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, यो सबै चाहिँ के छ, इतिहासमा चाहिँ यसको चाहिँ जरा गाडिएको छ। यो कुनै कथा होइन, यो कुनै दन्ते कथा होइन यहाँनिर, तर यो चाहिँ इतिहास हो है। किनभने यदि येशू ख्रीष्ट नमर्नु भएको भए हामीले क्षमा पाउँथेनौँ है। यदि उहाँ मरेकोबाट नबिउतिनु भएको भए हामीले आशा पाउँथेनौँ। यदि उहाँ स्वर्गमा नजानु चढ्नु भएको भए आज हाम्रो लागि एउटा मध्यस्थकर्ता, इन्टरसेसर हाम्रो लागि हुँदैन थियो। तर यो कुरा छ। अनि लुकालाई यो कुरा थाहा छ। अनि लुकालाई यो कुरा थाहा भएको कारणले गर्दा उसले के भन्छ, थियोफिलस, उसले थियोफिलस एउटा व्यक्तिलाई भन्छ कि के हो, अनि थियोफिलस साथसाथै हामीलाई पनि उसले यो कुरा बताइरहेको छ कि जुन चाहिँ सुसमाचार छ, जे गस्पल छ, यो चाहिँ के हो, यो चाहिँ सत्यतामा आधारित छ। The gospel is built on facts. अनि त्यही कारणले गर्दा तिमीले यसमाथि चाहिँ के गर्न सक्छौ, यसमाथि तिमी भर पर्न सक्छौ, यसमा तिमी सर्टेन हुन सक्छौ, यसमा तिमी निश्चित हुन सक्छौ है। र त्यही कारणले गर्दा लुकाले पहिल्यै भन्छ कि हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण भनेको छ है, हाम्रो कथाहरू भनेको छ नि यहाँनिर। त्यो समयमा जुन चाहिँ हाम्रो पहिला पहिलाको प्रचारकहरू थिए है, उनीहरू जब उनीहरू यात्रामा जान्थे, जग्गा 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 उनीहरू सहर सहर जान्थे, उनीहरू कुनै एउटा दार्शनिक आइडिया लिएर, फिलोसफिकल थ्योरी र आइडिया लिएर उनीहरू जाँदैन थिए है। उहाँहरूले प्रभुले जे कार्यलाई गर्नुभएको थियो त्यो कार्यलाई प्रचार गर्दै उनीहरू जान्थे। त्यहाँनिर मनुष्यले के कुरा इमेजिन गर्यो भनेर जाँदैन थियो उनीहरूले। उहाँहरूले ख्रिस्टलाई क्रुसमा चढेको प्रचार गर्दै जान्थ्यो। ख्रिस्ट चाहिँ मर्नु भएको छ, गाडिनु भएको छ र उहाँ बिउतनु भएको छ भन्ने कुरालाई उहाँलाई प्रचार गर्दै जान्थ्यो। उहाँहरूले त्यो कुरालाई प्रचार गर्दै गइरहेको थियो जे कुरा चाहिँ उनीहरूले आफ्नो आँखाले देखेको थियो, आफ्नो हातले छुएको थियो, यो कुराहरूलाई उनीहरूले प्रचार गर्दै थिए, कुनै दन्ते कथालाई होइन। र परिवार, त्यही कारणले गर्दा चाहिँ आज हाम्रो विश्वास चाहिँ is not fragile. आज हाम्रो विश्वास त्यही कारणले गर्दा चाहिँ कमजोर छैन है। आज हाम्रो विश्वास चाहिँ हाम्रो भावनाहरूमाथि निर्भर छैन र भोलि संसारले हाम्रो विश्वासको बारेमा के भन्छ भन्ने कुरामा यो आधारित छैन, तर यो कुरा चाहिँ त्यो कुरामा आधारित छ जे चाहिँ परमेश्वरले पहिला नै हाम्रो लागि पुरा गरिदिनु भएको छ। It depends on what God has already done for us in the history. जब जब हाम्रो जीवनहरूमा कन्फ्युजन आउँछ है, लुकाले चाहिँ हामीलाई फेरि पनि त्यो जगमा बोलाएर ल्याउँछ, फाउन्डेसनमा, कि ख्रिस्टलाई हेर, सुसमाचारलाई हेर, त्यो क्रुसलाई हेर, प्रभुको त्यो पुनरुत्थानलाई हेर। यो कुराहरू चाहिँ के हो? यो कुराहरू चाहिँ आज हाम्रो सुसमाचारको त्यो खम्बाहरू जो चाहिँ कहिले पनि कमजोर हुँदैन, कहिले पनि हल्लिँदैन र कहिले पनि त्यो ढल्दैन। तर थाहा छ समस्या चाहिँ के छ? समस्या चाहिँ यो छ कि जब जब हाम्रो जीवनहरूमा चाहिँ यो ट्रायल्स र ट्रिबुलेसन्सहरू आउँछ, जब जब सङ्कष्टहरू आउँछ हाम्रो जीवनमा चाहिँ, जब जब च्यालेन्जेसहरू हाम्रो जीवनमा आउँछ, हामीहरू अरू मानिसलाई देखेर चाहिँ के चाहिँ उनीहरूलाई हेर्दै हाम्रो जीवनलाई कम्पेयर गर्न थाल्छौँ हामीहरू। यसको जीवनमा त सबै कुरा राम्रो छ त मेरो जीवनमा चाहिँ किन यस्तो? समस्या चाहिँ त्यहाँ आउँछ प्रिय। आज हामीले सुसमाचारलाई या धर्मशास्त्रपट्टि जाँदैनौँ, तर हामीहरू अरूलाई हेरेर हाम्रो जीवनहरूलाई कम्पेयर गर्न थाल्छौँ र त्यो समयमा हामीहरू दुःख भइरहेको छ, अझै दुखित हुन्छ हामीहरू है। त्यो समयमा हामीले आशा भन्ने कुरालाई पाउँदैनौँ। अनि हामीले हेर्छौँ कि संसारमा के के कुरा छ हामीलाई अफर गर्नुको लागि। मन दुख्यो, हार्ट ब्रेक्स भयो होइन, सेन्टिमेन्टल सङ्ग्सहरू खोलिदिइहाल्छ एक एकवटा, अझै दुखित भन्छ भइहाल्छ अझै होइन। अहिले समयमा छन् त्यो के छ, के ड्रामा, एकदमै त्यो के ड्रामामा सधैँ न सधैँ हिरो या हिरोइन लास्टमा यस्तो दुखित मौत ऊ मरिरहेको हुन्छ। हामी सबैजना के ड्रामासपट्टि, whenever there is heart breaks कहाँ जान्छौँ हामीहरू? सिरियल्सहरू। साँचो स्रोतकोमा चाहिँ we never go to the source. हामी कहिले पनि सोर्सको तर्फ जाँदैनौँ, तर के हो, जुन कुराहरूले हामीले अझै गिराउँछ, जसले चाहिँ हाम्रो समस्यालाई चाहिँ ठिक पार्दैन, समस्याको समाधान दिँदैन, त्यस कुरामा नै हामी गइरहेको हुन्छौँ। समस्या चाहिँ प्रिय यहाँनिर छ आज। र मेरो प्रश्न आज तपाईँहरूलाई छ कि के तपाईँहरूको विश्वास चाहिँ तपाईँहरूको भावनामाथि आधारित छ कि के तपाईँहरूको विश्वास चाहिँ ख्रिस्टको सत्यतामा आधारित छ? तपाईँहरूको विश्वास के कुरामा छ?
प्रिय, आज भावनाहरू चाहिँ बदलिँदै जान्छ, तर ख्रिस्ट कहिले पनि बदलिनुहुन्न है। Life changes, your feelings will change, but Christ will never change. अनि त्यही कारणले गर्दा चाहिँ लुकाले चाहिँ हामीलाई बार बार हामीलाई उसले बोलाउँछ वापस कि तिमीहरूको हृदयलाई चाहिँ के छ, ख्रिस्टले के कुरा तिमीहरूलाई पहिला नै एकम्प्लिस गरिसक्नु भएको छ, त्यो कुरामा तिमीले राख, जे कुरा उहाँले इतिहासमा गरिदिइसक्नु भएको छ भन्ने कुरामा, जहाँनिर चाहिँ हामीले निश्चयता पाउन सक्छौँ, त्यो कुरामा तिमीहरू फर्केर जाऊ भन्ने कुरा चाहिँ लुकाले हामीलाई यहाँनिर याद दिलाउँछ। अनि त्यसको बाद जब चाहिँ प्रभुको वचन चाहिँ सत्य घटनाहरूमा चाहिँ आधारित छ भने यो घटनाहरूलाई चाहिँ प्रभुले एकदमै नम्र दासहरूको जीवनबाट पनि यसलाई हामीसम्म उहाँले ल्याउनु भएको छ। र त्यही कारणले गर्दा आजको दोस्रो पोइन्ट छ, God's plan involves humble servants. परमेश्वरको योजनामा नम्र सेवकहरू पनि समावेश छन्। God's plan involves humble servants है। अब त्यसको बाद लुकाले अझै कुरा बढाउँदै जान्छ, बताउँदै जान्छ अगाडि, र उसले भन्छ कि तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए भनेर। उसले यहाँनिर त्यो समयको जो अपोस्टल्सहरू छ, प्रभुसँग सेवा गर्ने व्यक्तिहरू, प्रभुको चेलाहरू, उहाँको बारेमा बताउँछ। र त्यो व्यक्तिहरू चाहिँ कस्तो छ, उनीहरू सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए भनेर है। अब यो दुईटा विवरणहरूले, यो डिस्क्रिप्सनहरूले चाहिँ एकदमै मिनिङफुल छ, यो एकदमै अर्थपूर्ण छ। सबैभन्दा पहिला के छ, जो प्रभुको यो भएको घटनाहरू जसले त्यो समयमा देखेको थियो, त्यो व्यक्तिहरू चाहिँ कस्तो प्रकारको छ यहाँनिर। पहिला चाहिँ उनीहरू चाहिँ आई विटनेसहरू छ, उनीहरूले आँखाले देखेको छ यो कुरा चाहिँ है। उनीहरूको अगाडि कसैले त्यो सेकेन्ड ह्यान्ड स्टोरी उनीहरूले पाएको छैन, उनीहरूले आफ्नै आँखाले देखेर जिएको छुएको व्यक्तिको कुरा चाहिँ उनीहरूले यहाँनिर बताइरहेको छ। उनीहरूले येशू ख्रिस्टलाई आफ्नै आँखाले देखेको छ, उनीहरूले आफ्नै कानले उहाँले बोलेको र सिकाएको कुराहरूलाई थाहा छ। यी मानिसहरूले येशू ख्रिस्टलाई मरेको देखेको छ, त्यो एम्टी टुमलाई देखेको छ जहाँनिर प्रभुलाई गाडेको थियो, उहाँको त्यो पुनर्जीवित भएको शरीरलाई उनीहरूले छोएको छ। थमसले त त्यो यहाँनिर जब काँटीको दुलो हुन्छ त्यहाँनिर हात पनि हालेको छ त्यहाँनिर है, उहाँलाई स्वर्गीय भएको मानिस त्यहाँनिर देखेको छ चेलाहरूले। अनि यो सबै देख्ने व्यक्तिहरू चाहिँ के छ, उनीहरू चाहिँ के छ, प्रभुको दासहरू छ, जोहरूलाई चाहिँ प्रभुले गर्नुभएको कामहरूलाई चाहिँ अगाडि बताऊ भनेर चाहिँ यहाँनिर चुन्नुभएको छ। उनीहरूले यो जो प्रभुको जनहरू छ, उनीहरूले कुनै इमेजिनेसनले हामीलाई कुरा बताएको छैन, तर आफ्नो अनुभवद्वारा जे कुरा उनीहरूले एक्सपिरियन्स गर्नु सकेको थियो त्यो कुराद्वारा चाहिँ के छ, हामीलाई सुसमाचारलाई अगाडि बढ्दै ल्याएको छ। अब दोस्रो कुरा के छ भने लुकाले चाहिँ भन्छ कि के हो, उनीहरू के छ, उनीहरू चाहिँ सेवकहरू थिए भनेर है, दासहरू थिए भन्ने शब्दले बताएको छ यहाँनिर। अब यो शब्दले चाहिँ असलमा चाहिँ एउटा साँचो प्रभुको दास चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरालाई यहाँनिर देखाएको छ। आज त्यो समयमा जो प्रभुको चेलाहरू थियो नि, उनीहरूले कहिले पनि आफ्नो लागि ठुल्ठुलो फेम कहिले पनि खोजेन। I want to be famous भनेर उनीहरूले कहिले पनि खोजेन। उनीहरूले ठुल्ठुलो टाइटल्सहरू, उनीहरूले मलाई रेभरेन्ड भन्, मलाई बिसप भन् भनेर उनीहरूले कहिले पनि चाहेन त्यो समयमा। उनीहरूले म आत्मिक तौरमा म अरूभन्दा अलिक ठुलो पास्टर हो भनेर उनीहरूले कहिले पनि चाहेन त्यो कुरालाई है। उनीहरूकोमा ठुल्ठुलो ब्यानरहरूमा उनीहरूको दामी दामी ह्यान्डसम ह्यान्डसम फोटो लगाएर दामी दामी पोस्टरहरू बनाएर उनीहरूले टालेन सहर सहरमा। उनीहरूले आफूलाई चाहिँ केवल के छ, एउटा मेसेन्जर जस्तै प्रभुको वचनलाई अगाडि अगाडि चाहिँ नम्र रूपले त्यसलाई अगाडि बढाउने मात्रै कार्यले उनीहरू चुनिरहेको छ। र अहिलेको समयमा समस्या चाहिँ यो छ, हरेक धर्ममा चाहिँ यो समस्या छ कि अब हामीले चाहिँ के गरिसकेको छौँ भने आज परमेश्वरभन्दा चाहिँ हामीले मनुष्यलाई चाहिँ अगाडि राखेको छौँ। आज परमेश्वरलाई दिनुपर्ने जुन चाहिँ आदर अनि सम्मान छ, त्योभन्दा बढी सम्मान चाहिँ आज हामीले मनुष्यलाई दिइसकेको छौँ। आज प्रभुको दासहरूले चाहिँ ठुल्ठुलो प्लेटफर्म्सहरू आफ्नो लागि बनाउँछ, तर चेलाहरू कसरी बनाउनु पर्ने त्यो कुरा थाहा छैन उनीहरूलाई है। उनीहरूले आज मनुष्यहरूले पनि के छ, आज हामीहरू पनि के छौँ, हामीहरू पनि परमेश्वरमा भन्दा चाहिँ बरु मनुष्यमाथि हामी निर्भर पर्न थालेको छौँ। आज यो चर्चको यो पास्टरले प्रार्थना गरिदियो भने मात्रै के हुन्छ, आज चङ्गाइ पाउँछु मैले। आज यो पास्टरले प्रचार गर्यो भने मात्रै काम गर्छ, आज यो पास्टर आयो भने मात्रै यो भूत प्रेत लागेको मान्छेहरू ठिक हुन्छ भनेर हामी विश्वास गर्न थालेको छौँ। प्रिय, आज प्रार्थना सुन्नु हुने भन्दा बेसी चाहिँ हामीले प्रार्थना गर्नेमाथि हामीले भरोसा गरिरहेको छौँ। अनि हामी अरूलाई भन्छौँ कि के हो, नसुर्ता न, आज त पास्टर बाउले प्रार्थना गरिदिएको छ, आज त ठिक हुन्छस्, अब तैँले काम पाउँछस्। आज जो परमेश्वर असलमा जुटाउनुहुन्छ माथि हाम्रो भरोसा छैन। र जो आज हाम्रो जो सार्वभौमिक परमेश्वर, हामीले गीत गाउँदै थियो होइन, जो हाम्रो सार्वभौमिक परमेश्वर हुनुहुन्छ, हामीले चाहिँ उहाँलाई एउटा मनुष्यको अगाडि चाहिँ सानो बनाइदिइसकेको छौँ। अब हामीले मनुष्यलाई नै परमेश्वरभन्दा ठुलो पारिदिइसकेको छौँ। एउटा कथा तपाईँहरूलाई भन्न चाहन्छु है। एकदिन एउटा बाउ र छोरा बसिरहेको थियो अरे, बात मार्दै, अनि छोराले बाउलाई भन्यो अरे, बाबा परमेश्वरको साइज चाहिँ कत्रो छ हौ, how big is God भनेर सोध्यो अरे। अनि बाउले निचिक्क हाँस्यो अरे, अनि माथि आकाशमा यसरी हेरेर अन्त उसले एरोप्लेन टक्क उड्दै थियो अरे, अनि उसले भन्यो अरे, नानी उहाँ हेर त आकाशमा एरोप्लेन देख्यौ भनेर। हजुर बाबा देखेँ त भने। यसको साइज कत्रो छ हौ भन त भने कि, बाबा यो त एकदमै सानो छ, पुरा सानो न सानो, it's very tiny भनेर भन्यो अरे। अन्त बाउले नानीलाई गाडीमा बसायो अरे, अन्त नानीलाई एयरपोर्ट लग्यो अरे। एयरपोर्ट लगेर फेरि नानीलाई भन्यो अरे, नानी ऊ यहाँ हेर त, यो एरोप्लेन अघि तिमीले आकाशमा देखेको जस्तै एरोप्लेन हो, अब कत्रो छ यसको साइज भन त तिमी मलाई भनेर भन्यो। आम्बो बाबा यो त पुरा ठुलो रहेछ त, it's amazing, it's very huge भनेर भनेर नानीले त एकदमै खुसी भएर, एकदमै अचम्मित भएर, अमेज भएर उता त्यो देखेर। अनि बाबाले भनेर उसलाई, नानी आज परमेश्वरको साइज पनि हाम्रो जीवनमा यस्तै प्रकारको छ, तिमी जति परमेश्वरको नजिक छौ त्यति ठुलो परमेश्वर तिम्रो लागि छ, तिमी जति परमेश्वरबाट टाढा हुन्छौ त्यति सानो परमेश्वर तिम्रो लागि हुनुहुन्छ। र प्रिय प्रश्न चाहिँ यो छ कि आज हामीहरू कति नजिक छौँ परमेश्वरको है? कि आज हामीले उहाँको महानतालाई, उहाँको त्यो असमनेसलाई, उहाँको त्यो ग्रेटनेसलाई चाहिँ हामीले मनुष्यसँग साटिदिइसकेको छौँ? आज परमेश्वरको जनहरू, त्यो सेवकहरू चाहिँ उनीहरू सधैँ नै नम्र हुनको लागि बोलाएको थियो है। यदि कोही त्यो समयमा ठुलो, कोही अहिलेको समय पनि ठुलो महान हो भने चाहिँ उहाँ केवल परमेश्वर येशू ख्रीष्ट मात्रै हो। अनि लुकाले चाहिँ तिमीहरूलाई आफूलाई बढाउनु छ, त्यो सबै हर प्रकारको एक्सक्युजलाई उसले हटाइदिन्छ र उसले चाहिँ याद दिलाउँछ कि जो एपोस्टल्सहरू थिए, जसलाई चाहिँ स्वयं प्रभुले आफै चुन्नुभएको थियो, हेर्नुहोस् न उनीहरूलाई कस्तो, उनीहरूको चाहेको भए कति घमण्ड उनीहरूकोमा आउनु सक्थ्यो होला कि स्वयं परमेश्वर येशू ख्रीष्टले हामी 12 जनालाई चुनेको, यति साह्रो पावरफुल हुनुपर्ने उनीहरूलाई, हामीले प्रभु सँगसँगै हरेक जग्गा हिँडेको, प्रभु त फेमस हो त्यो समयको जग्गामा भने त कति हुन्थ्यो होला। तर के छ, उनीहरूले आफूलाई नम्र दास तुल्याएको छ प्रिय। अनि प्रिय तपाईँले सधैँ हेर्नुहोस् कि प्रभुले चाहिँ सधैँ नै आफ्नो कार्यलाई चाहिँ नम्र र दीन मानिसहरूबाट नै उहाँले स्थापित गर्नुभएको छ। मोसाको बारेमा सोच्नुहोस् न, मोसा हकलकाउने खालको है, भकभकिँदै बोल्ने मानिस थियो मोसा। प्रभु म त सक्दिनँ, म कसरी जानु जब मोसालाई पठाउँछ, तर प्रभुले मोसालाई चलाउनुहुन्छ। दाउदको बारेमा सोच्नुहोस्, उसको परिवारमा अरू ठुल्ठुलो दाजुहरू पनि थियो है, ऊभन्दा राम्रो पनि थियो, सबैभन्दा कान्छो केटालाई त्यहाँनिर प्रभुले चुन्नुहुन्छ। अरू प्रभुकै चेलाहरूलाई सोच्नुहोस् त, 12 जनालाई, कोही माछा मार्ने थिए, कोही ट्याक्स कलेक्टर थिए है। पावललाई सोच्नुहोस् न है, प्रभुको जनहरूलाई उहाँले सताउने मान्छे थियो, तर प्रभुले चाहिँ के छ, यही व्यक्तिहरूलाई चाहिँ प्रभुले बोलाएर चाहिँ आफ्नो कामलाई चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। प्रभुको काम चाहिँ सधैँ नै साधारण मनुष्यहरूबाट चाहिँ अगाडि बढ्दै आएको छ। जो मनुष्यहरूले चाहिँ भन्नु सक्छ कि प्रभु म यहाँनिर छु, मलाई चलाउनुहोस्, Lord here I am, use me। जो व्यक्तिहरू यो भन्छन् प्रभुले उनीहरूलाई चलाइरहेको छ। अनि प्रिय आज यो सत्यताले चाहिँ हाम्रो हृदयलाई कहीँ न कहीँ एउटा ऐना देखाइरहेको छ कि के आज हामीहरू चाहिँ प्रभुबाट चलाएको चाहन्छौँ कि के आज मनुष्यहरूले मलाई एडमायर गरोस्, मलाई मन पराओस् भनेर चाहिरहेको छौँ? कि आज हामीहरू जब सेवा गर्छौँ कि रेकग्निसनको लागि, कि मलाई देख्नुपर्छ मान्छेले गरेको भनेर गरिरहेको छौँ, कि आज हामीहरू सेवा गरेर चाहिँ आज्ञाकारिताले गरिरहेको छौँ, कि के आज हामीहरू आफ्नै नामलाई मात्रै बढाउन खोजिरहेको छौँ, कि के आज हामीहरू ख्रिस्टको नामलाई बढाउन खोजिरहेको छौँ? प्रिय आज परमेश्वरले चाहिँ सधैँ नै नम्रतालाई चुन्नुभएको छ ट्यालेन्टलाई भन्दा बेसी। उहाँले चाहिँ त्यो सेवकहरूलाई उठाउनु भएको छ, सेलिब्रिटिजहरूलाई होइन। उहाँले चाहिँ जोहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रभुमाथि समर्पण गर्छ उनीहरूलाई नै सशक्त बनाउनु भएको छ, एम्पावर गर्नुभएको छ, जोहरू घमण्डी छ उनीहरूलाई होइन। र जब हामी परमेश्वरको यो योजनालाई बुझ्छौँ कि प्रभुले हमेसा चाहिँ हम्बल सर्भेन्ट्सहरूलाई इस्तेमाल गर्नुहुन्छ भनेपछि तब मात्रै हामी एकअर्कालाई अरूसँग तुलना गर्नुबाट हामीहरू फ्री हुन सक्छौँ, तब मात्रै हामीहरू कम्पिटिसनबाट बाहिर निक्लिन सक्छौँ, तब मात्रै हाम्रोमा जुन चाहिँ त्यो आत्मिकी असुरक्षा हाम्रो मनमा फिल हुन्छ नि, त्यहाँ कुराबाट हामी निक्लिन सक्छौँ। आज प्रिय, आज हामीहरू चाहिँ फेमस हुनको लागि होइन, हामीहरू फेथफुल हुनको लागि बोलाएको छौँ। We are not called to be famous, but we are called to be faithful. अनि मेरो पछाडि भन्नुहोस् यो कुरालाई, मैले कर कराएँ भनेर होइन, तर यो कुरालाई आज हामीले सबैले जान्नुपर्छ कि के हो, हामीलाई प्रसिद्ध हुन बोलाएको छैन, हामीलाई विश्वासयोग्य हुन बोलाएको छ। अनि त्यसपछि लुका अगाडि बढ्दै जान्छ र उसले हामीलाई आश्वासन पनि दिन्छ कि जब परमेश्वरको योजना चाहिँ सत्यतामा है, रियल फ्याक्ट्सहरूमा उसको जरा गाडिएको छ भने, नम्र सेवकहरूले यसलाई अगाडि बढाएको छ भने, प्रभुले चाहिँ यो कुराहरू चाहिँ लिखित रूपमा पनि प्रिजर्भ गरेर चाहिँ आज कुनै गल्ती बिना चाहिँ हाम्रो अगाडि चाहिँ सुम्पिदिनु भएको छ। अनि आजको अन्तिम बिन्दु पनि यही छ, third point, God's plan is recorded in God's word. परमेश्वरको योजना परमेश्वरको वचनमा रेकर्ड गरिएको छ। God's plan is recorded in God's word. अब त्यसपछि लुकाले थियोफिलसलाई भन्छ है, अनि उसले भन्छ कि मैले एकदमै एकदमै केयरफुली यो सुसमाचारलाई लेखेको छु। अनि 3 पदले भन्छ कि माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो। किन उसले यो कुराले गरिरहेको छ? 4 पद हेर्नुहोस्, ताकि तपाईँलाई बताएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस् भनेर। इङ्ग्लिस बाइबलमा भनेको छ that you may have certainty, कि तिमीले चाहिँ निश्चयता पाउन सकेको होस् भनेर चाहिँ हामीले यो कुरा लेखिरहेको छौँ भनेर है। लुकाले चाहिँ यहाँनिर एकदमै एउटा कुरा चाहिँ एकदमै स्पष्ट बनाउँछ कि परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ कहिले पनि भ्रममा, कहिले पनि डाउटमा र कन्फ्युजनमा चाहिँ बसेको उहाँले चाहनुहुन्न। उहाँले चाहनुहुन्छ कि मनुष्य जाति चाहिँ उहाँको जनहरू चाहिँ सधैँ नै सत्यतामा चाहिँ के होस्, उनीहरू जरा गाडेर चाहिँ उनीहरू खडा होस् भनेर। अनि त्यो चाहिँ कसरी हुन्छ भने त्यो चाहिँ परमेश्वरको लिखित वचन जब हाम्रो अगाडि दिएको छ त्यो कुराद्वारा मात्रै हुन्छ। अनि लुकाले भन्छ कि मैले एकदमै डेलिजेन्टली यसको बारेमा रिसर्च गरेको छु, मैले मानिसहरूलाई इन्टरभ्यू गरेको छु है, विटनेसहरू मैले ग्यादर गरेको छु, सबै कुराहरू जो जसले जे जे भनेको छ त्यो कुरालाई ध्यान दिएको छु। हरेक सोच, हरेक शब्द, हरेक डिटेल चाहिँ के छ, परमेश्वरबाट चाहिँ उसलाई निर्धारित गरेको छ है। यहाँनिर यो सुसमाचार चाहिँ लुकाले दिएको उसको बेस्ट राइटिङ चाहिँ छैन, तर यो चाहिँ परमेश्वरको पर्फेक्ट रेभलेसन चाहिँ हाम्रो अगाडि राखिरहेको छ। लुकाले मात्रै दामी रिसर्च गर्यो भनेर लेख्ने कुरा चाहिँ छैन, तर परमेश्वरले चाहिँ एउटा असल कुरा चाहिँ लुकाद्वारा चाहिँ उहाँको रेभलेसनलाई चाहिँ हाम्रो अगाडि स्थापित गरिदिनु भएको छ है। र बाइबल भन्ने कुरा चाहिँ, यो धर्मशास्त्र भन्ने कुरा चाहिँ मनुष्य जाति परमेश्वर कहाँ पुगेको कथा चाहिँ होइन, तर परमेश्वर चाहिँ मनुष्य कहाँ पुगेको कथा हो। र त्यही कारणले गर्दा परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ स्पष्ट रूपमा विदाउट एनी एरर्स हाम्रो अगाडि दिएको छ। र त्यही कारणले चाहिँ धर्मशास्त्र चाहिँ it's completely trustworthy. हामीले यसमा पूर्ण रूपमा हामी यसमा निर्भर हुन सक्छौँ, यसमा भरोसा गर्न सक्छौँ। र त्यही कारणले गर्दा लुकाले चाहिँ हामीलाई बोलाउँछ कि के हो, तिमीहरूको जीवनलाई यदि तिमीहरूले स्थापित गर्न चाहन्छौ भने चाहिँ तिमीहरू यो धर्मशास्त्रमाथि गर, परमेश्वरमाथि गर। प्रिय, आज परमेश्वरको वचन चाहिँ त्यो जग्गाहरूमा पनि खडा हुन्छ जब जब चाहिँ संसार हल्लिरहेको हुन्छ। God's word stands even when the world shakes है। परमेश्वरको वचन चाहिँ त्यहाँ पनि सत्य भएर जान्छ जब हाम्रो भावनाहरूले पनि हामीलाई झुट बोलिरहेको हुन्छ। परमेश्वरको वचन चाहिँ त्यहाँ पनि बनेर रहिरहन्छ जब चाहिँ संस्कृतिहरू चाहिँ बदलिँदै जान्छ। परमेश्वरको वचन चाहिँ निश्चित हुन्छ जब हाम्रो जीवन आफै नै अनिश्चिततामा हुन्छ भने पनि परमेश्वरको वचन चाहिँ त्यो समयमा पनि निश्चित हुन्छ। It's certain. अनि यो परमेश्वरको लिखित वचनद्वारा चाहिँ उहाँले हाम्रो जीवनमा जति पनि कुराको खाँचो थियो है, मुक्तिको लागि, हाम्रो विश्वासको लागि, हाम्रो मार्गदर्शकको लागि, हाम्रो आशाको लागि, यो सबै कुरा चाहिँ परमेश्वरले चाहिँ आज आफ्नो धर्मशास्त्रद्वारा चाहिँ हामीलाई दिइसक्नु भएको छ है। आज हामीहरू कुनै अफवाहहरूमा विश्वास गर्दैनौँ, आज हामी कुनै परम्पराहरूमाथि विश्वास गर्दैनौँ, तर हामीहरू चाहिँ परमेश्वरको त्यो सत्यता जो चाहिँ हाम्रो अगाडि प्रकाश भएको थियो त्यो कुराहरूमा चाहिँ हामी विश्वास गर्छौँ। अनि लुकाले चाहिँ थियोफिलसलाई भन्छ कि के हो, त्यही कारणले गर्दा चाहिँ तिमी जब हिँड्छौ भने के गर, you walk in confidence है, तिमी निश्चयतामा, सर्टेनिटीमा हिँड है, यो सुसमाचारको निश्चयतामा तिमी हिँड, ख्रिस्टको निश्चयतामा तिमी हिँड, मुक्तिको निश्चयतामा हिँड र परमेश्वरको योजनाहरूको निश्चयतामा तिमी हिँड। तिमीलाई अब अन्धो भएर हिँड्नु पर्दैन। आज यो धर्मशास्त्र चाहिँ तिम्रो जीवनमा एउटा बत्ती जस्तै काम गर्नेछ, जसले चाहिँ तिमीलाई अगाडि बढाउनमा सहायता गर्छ। जब जब हाम्रो जीवनमा शङ्काहरू आउँछ प्रिय, अनि त्यो आउँछ नै आउँछ, निश्चय निश्चय नै आउँछ है, संसारतर्फ होइन तर धर्मशास्त्रपट्टि दगुर्नुहोस्। जब जब डरहरू आउँछ त्यो समयमा तपाईँले आफ्नो यो धर्मशास्त्रलाई खोल्नुहोस् है। जब जब जीवनहरू धुन्धुला हुँदै जान्छ, जब जब हामी अगाडि थाहा हुँदैन के हुनुपर्छ, के हुन आँटेको छ, त्यो समयहरूमा चाहिँ त्यो कुरामाथि विश्वास गर्नुहोस् जो चाहिँ परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको छ। आज हामीले हाम्रो जीवनमा के भन्छ, हामीले एकदमै ब्लाइन्डली हामीले गेस गरिरहनु पर्ने त्यस्तो प्रकारले हामीले जीवनलाई जिउनु पर्दैन। हामीलाई जे पनि कुराको खाँचोहरू छ, प्रभुले धर्मशास्त्रमा हाम्रो लागि लेखिदिनु भएको छ। अनि यो लुका 1:1देखि 4सम्म है, उसले एकदमै ब्युटिफुल ओपनिङ गरिदिएको छ कि अगाडि चाहिँ लुकाले जे पनि कुरा भन्छ अब है, परमेश्वरले गर्नुभएको चमत्कारको, उहाँको जन्मको, उहाँको पुनरुत्थानको, उहाँले गर्नुभएको धेरै धेरै चमत्कारहरूको, तिमीहरूले कसरी यसमाथि विश्वास गर्नु सक्छौ, कसरी तिमीहरूमाथि यो माथि निश्चय हुन सक्छौ भन्ने कुरालाई चाहिँ लुकाले अलरेडी यो 4 पदमा दिइरहेको छ। अनि उसले हामीलाई याद दिलाउँछ कि परमेश्वरको जे योजना छ मनुष्य जातिको लागि, त्यो चाहिँ साँचो घटनाहरूमा चाहिँ त्यसमा चाहिँ जडा गाडिएको छ। It is rooted on real facts है। अनि त्यसको बाद उसले बताउँछ कि के हो, जे परमेश्वरको योजना छ त्यो चाहिँ हम्बल नम्र सेवकहरूद्वारा चाहिँ हामी कहाँ त्यो ल्याएको छ। त्यसको बाद चाहिँ हामीलाई बताएको छ कि हामीहरू चाहिँ निश्चित हुन सक्छौँ, किनभने परमेश्वरको योजना चाहिँ यो धर्मशास्त्रमा हाम्रो लागि लेखिएको छ है। अनि त्यही कारणले गर्दा प्रिय, आज हामीहरू हाम्रो विश्वासमा चाहिँ हामीले बलियो भएर हामीहरू खडा हुन सक्छौँ। That is why we can stand firm in our faith. यही कारणले गर्दा हो। हामीहरू आज भविष्यको डरले हामी बस्नु पर्दैन। हामीलाई थाहा छ कि हाम्रो के छ, भविष्य के हो भनेर है। चाहे मृत्यु नै किन नहोस्, चाहे सतावट नै किन नहोस्, के छ, हामीलाई थाहा छ कि हाम्रो परमेश्वर जो चाहिँ कहिले पनि हल्लिनुहुन्न है, उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर। त्यही कारणले गर्दा हामीहरू धर्मशास्त्रमाथि सम्पूर्ण रूपले भरोसा पाउन सक्छौँ। त्यही कारणले गर्दा चाहिँ हामीहरू निश्चयतामा चाहिँ हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ। आज यो संसार बदलेर जाला, मनुष्य बदलेर जाला, परिवार बदलेर जाला, तपाईँको शरीर पनि बदलेर जाला, तर परमेश्वरको योजना चाहिँ प्रिय कहिले पनि बदल्दैन। God's plan will never change है। आज हाम्रो भावनाहरू बदलिन्छ होला, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। हाम्रो परिस्थितिहरू, सर्कमस्टान्सेसहरू बदलिन्छ होला, तर परमेश्वरको योजना चाहिँ सधैँ नै स्पष्ट भएर त्यो अगाडि बढ्दै नै जान्छ। र आउनुहोस्, हाम्रो जीवनहरूलाई चाहिँ हामीले प्रभुकै वचनमा नै गाडेर राखौँ र प्रभुलाई भनौँ कि प्रभु, मेरो विश्वासलाई चाहिँ तपाईँले अझै बलियो बनाउनुहोस्, मेरो हृदयलाई तपाईँले नम्र बनाउनुहोस्, मेरो खुट्टाहरूलाई चाहिँ तपाईँले स्टेबल, तपाईँले स्टेडी बनाउनुहोस् कि म तपाईँकै वचनमा नै हर समय खडा हुन सकौँ भनेर। र प्रभु, आज जे कुरा तपाईँले योजना गर्नुभएको छ मेरो जीवनमा र यो संसारको जीवनमा प्रभु, त्यसलाई चाहिँ तपाईँले पुरा गर्नुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, thank you तपाईँको वचनको लागि। धन्यवाद कि प्रभु आज तपाईँले हामीलाई भ्रममा कुनै प्रभु दन्ते कथालाई दिएर हामीलाई तपाईँले विश्वासमा ल्याउनु भएको छैन, तर प्रभु आज हाम्रो विश्वास जे छ त्यो चाहिँ इतिहासमा घटेका घटनाहरू छ प्रभु, जसलाई मानिसहरूले देखेको छ, अनुभव गरेको छ, छुएको छ प्रभु, त्यहाँबाट हामीहरू आएका छौँ। हामीलाई धन्यवाद दिन चाहन्छु प्रभु तपाईँले यो विश्वासको लागि प्रभु। धन्यवाद प्रभु कि आज तपाईँले यो धर्मशास्त्रलाई हाम्रो लागि तयार पारिदिनु भएको छ कि हाम्रो जीवनको कन्फ्युजन्सहरूमा, कि हाम्रो जीवनको प्रभु सर्कमस्टान्सेसहरूमा हामीहरू यसमा भरोसा गर्न सक्छौँ प्रभु। धन्यवाद यो सर्टेन्टीको लागि, धन्यवाद प्रभु यो निश्चयताको लागि प्रभु, र धन्यवाद प्रभु यो समयको लागि। येशू ख्रीष्टको नाममा आमेन।